हाम्रो चाहिँ तरकारी पाक्दैछ, आज भात पाक्दैछ, तरकारी। अब चाहिँ माइजूले अचार बनाउन लागिरहनु भएको छ। खै के को अचार हजुरहरूलाई म देखाउँछु। मासु चाहिँ यत्तिको रातो भएको छ अनि यहाँ चाहिँ हामी अचार बनाउन लागिरहेछौँ।
यो हाई हेर्नु न यहाँ, कमु यहाँ हेर्नु न यहाँ मलाई।
सेवारो माइजू रे।
अनि चाहिँ हेलो अरे क्या,
हेलो रे तपाईँ चाहिँ माइजूले।
के खाएको बफेलो के? यहीँको टाइम होला नि त्यहाँ त।
होइन, 3 घन्टा अगाडि।
ए उता त छिटो कि ढिलो? छिटो हो।
ल है,
नुन लगायो?
लगाएको छैन, नुन लगाइदिनु।
अँ
अनि मसलाहरू
अँ, नुनहरू त लाउनु पच्दैन नि फेरि।
अब चाहिँ जिराको धुलो नै हाल्दा हुन्छ माइजू।
होइन, सुजेले बनाउँछ आज।
अलिअलि आइडिया हुनुपर्छ के, आफ्नो आफ्नो स्टाइल बनाएको अघि नै अर्कै भइसक्यो। खराउनु त खराएरै बनाउने हो।
भयो, अब लगायो अदुवा लसुन।
हजुर, त्यहाँ पनि चाहिन्छ भने तपाईँलाई अदुवा लसुन।
थोरै मात्र धेरै चाहिँदैन। पानी पानी लगाउनु ल।
गोलभेडा
यो नउठेर खोलबाट होइन।
त्यहाँ हाल्नुभयो।
पानी खै त?
पानी उहाँ म उहाँ जगमा
ए यो पानी हुनु पर्यो।
छैन रहेछ, यहाँ दिनु त।
खै त्यो भित्र होला।
गोलभेडा चाहिँ कतिखेर नि अब हालिदिनु होला नि, अनि पानी चट्ने होइन,
अँ लाउनु ल। एकछिन गोलबेडा पाक्छ अनि मात्रै पानी।
हालिदिनु यो होइन,
अँ लाएर छोतिर
यो त होइन नि।
प्याज, यो प्याज अघि लाउनु पर्छ हेर। मासु पकाउँदा प्याज लाउनु बिर्सेको।
म तपाईँ म अन्त अघि नै हाल्थेँ कि तपाईँको अब यस्तो तपाईँले नै यस्तो गाइड गर्नुहुन्छ होला भनेर।
होइन, ल लाउनुभन्दा अगाडि लगाएको भए
कस्तो टाउकै घुम्यो है।
त्यो बाटो लाउनु न, त्यो खै त।
म त बाटेपछि लगाउ होला जस्तो लाग्यो।
होइन, बनाउँछ नि त।
कुन अचार बनाएर फत्के? हाम्रो चाहिँ अचार पाकिसकेको छ, अब सार्नु पर्ने हुन्छ है, किनभने अर्को पनि तरकारी पकाउनु पर्ने छ। मासु चाहिँ पाकिसकेको छ है। So hello sunflowers, welcome back to my YouTube channel again. New day new vlog लिएर म सुजाता राई हजुरहरूको माझमा फेरि उपस्थित भइसकेको छु। सो हजुरहरूलाई चाहिँ अब थाहा भइसकेको छ, किनभने हिजोको त्यो सरप्राइज बिलेटेड बर्थडेवाला केक लिएर चाहिँ माइजूहरू आउनुभएको थियो भनेर। सो अब माइजूहरू चाहिँ आज घर फर्किने, अनि सो अब चाहिँ उहाँहरूलाई चाहिँ पुऱ्याउन पनि जाँदैछु, प्लस त्यहाँ चाहिँ गएर कन्डक खाने कुरा पनि भइरहेको छ। सो अब त्यहाँ खाजा खाएर अनि माइजूहरू चाहिँ त्यहाँबाट छुट्टिनुहुन्छ, अनि हामी चाहिँ यता फर्किनु पर्ने हुन्छ भाइ र म। सो जम्मै त सनफ्लावर्स। सो अब भाइ बहिनीहरू चाहिँ जानको लागि रेडी
म त एकछिन यहाँ बस्नु।
हो।
होइन, अनि यति गाडीमा यो ठुलो छ कि
हट न हौ, कस्तो झ्याउ।
मेरो चप्पल अन्त कस्तो झ्याउ।
करण अर्जुनलाई पैसा दिने छ भने 100 रुपियाँ दिएको छ न।
कसलाई?
पर्दैन चाइना घर फर्क्यो।
करणलाई। उतै गएछ।
उतै यसपालि त्यो क्याम्पको उतै जानु पाएन।
हामी चाहिँ अब कहाँ जाने रे?
कहाँ ए कहाँ
देखिरहेको छ।
थाहा छैन।
ए करण अर्जुन।
साइकल भएको भए हुन्छ नि।
अन्त
हिजो म आएको थिएँ सुजिता दिदीको बर्थडेमा मनाउन, त्यही भएर अब त हामी घर गएको, किनभने मेरो स्कुल छ भोलि।
अब स्कुल जानुपर्ने हुन्छ नि। अनि तपाईँ केमा नि सेलेक्ट हुनुभयो अरे?
एमएम कप
वा, कङ्ग्रेचुलेसन।
सेलेक्सनको ट्रेनिङमा छु म, सेलेक्ट भएको छुइनँ अहिले, तर सेलेक्ट हुन सक्छु म।
वा,
ओ
यत्तिको चकचक चाहिँ हुनुपर्छ के। हाम्रो चाहिँ माइजू कर्णक नखाने भएर चाहिँ मिक्स लाफिङ खाँदै हुनुहुन्छ।
आउनु ल
मेरो मोबाइल दिनु न, कि घरमै
के
सुजिता दिदीकोमै छ।
के छ
ल त्यो
दिदी भिडियो बनाउँदै हो कि क्या?
मेरो मोबाइल।
ए के
हो?
यसको सेतो मोबाइल हाल्नु कारणले गर्नु थाहा भएन।
हेर्नु भयो?
हेलो फ्लावर्स, हामी लाफिङ खाँदैछौँ। कस्तो मिठो। खाँदै हुनुहुन्छ,
के नुन लागेन हौ? के साँचो कहाँ
खानुभयो। खै सुप्रिमले मेसेज गर्ने रे। तुम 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 साहुर, तुम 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 साहुर, ता ता साहुर, दिन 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 दिदी म 47,
साउन्ड हाम्रो केमा एउटा चाहिँ उतापट्टि बहिनीहरूलाई
ऊ कसरी ऊ 49, म चाहिँ 47।
के चाहिँ
49।
होइन, म
हाइट तपाईँ अग्लो हुनुहुन्छ त भाइभन्दा, सुप्रिमभन्दा।
मैले नापेको होइन, हाम्रो स्कुलमा नाप्दैन नि त, 49 देखायो कि।
मेरो चाहिँ 47। केमा नुडल्स खाँदै हुनुहुन्छ।
म चाहिँ छोडेँ के तर
है
चपस्टिकले खानु न, सर्भिस चाहिँ ढिलो रहेछ।
सर्भिस चाहिँ ढिलो यति फास्ट।
छिटै हो
बम बम बम। यो देखेर त मलाई पो भोक लागिरह।
हुन्छ
लिनु
म त खाँदिनँ।
मामु, कस्तो भोक लागिरह हौ मामु, भोक लागिरह।
यो खानु न नुडल्स
खाँदिनँ मैले।
कन्डक
कहिले आउँछ हौ?
आधा
तर अहिलेसम्म आएको छैन त।
नुडल्स खानुहुन्न र? अँ यति एउटा मात्रै माइजूलाई भनिदिएको,
एउटै होला।
एउटा टस बरु यसरी पल्टाएको अनि यहाँ पास्न।
तिमीहरू खाने भए भन न।
बम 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 बम।
म त माइजूलाई मात्रै भनिदिएको। ए चिसोमा कुन कुन छ?
के के हो यो
कोक अनि
मामु?
सोचेकोमा सोचाइमा हो।
अलिक ब्ल्यान्ड छ क्या, त्यही भएर 6 कि 7।
Out of 10।
तर मेरो खानेको लागि चाहिँ 10।
बबल टी चाहिँ उता आमा त चिसो। Cheers. खाने माइजू।
स्टोरमा यो दुइटा केटालाई सुई लगेर घरमै ब्रेडमा पनि बन्छ नि। यो दुइटा केटालाई होइन।
अझै रे मामुले भन्नुभएको।
धेरै खाएँ, खोइ यत्रो खाएको।
खै त हेर्नु न, ल भयो। ल
इन्डेक्समा।
ल कोमु बाई, तिम्रो इनड्राइभ कहाँ आउँछ? कहाँ भागेको? कहाँ कहाँ? Where to? So sunflowers अब चाहिँ हामीले चाहिँ माइजूहरूलाई चाहिँ
त्यो पुरै राखेको अटोमा।
कहाँ अटोमा पुऱ्याइराखेर आएको। अनि हामीले चाहिँ खाजा पनि खायौँ है। अगाउनु भयो। नुहाङले कति खाँदो रहेछ
मभन्दा धेरै।
हो? मान्छे कत्रो छ अरे?
म जत्रै।
मान्छे त यत्रो रहेछ तर कति धेरै खाँदो रहेछ म भन्दा पनि भन्नुभएको होइन।
अन्त
सो अब चाहिँ हामी चाहिँ माइजूहरूलाई पुऱ्याएर चाहिँ हामी दिदीभाइ चाहिँ घर फर्किँदैछौँ है।
हस् त, धन्यवाद, राखेँ।
सो सनफ्लावर्स अब चाहिँ म मेरो साथीको घर जाँदैछु, किनभने अलमोस्ट कति महिना पो हुन लाग्यो, एक महिना त हुन लागेको छैन, एक महिना त हुन लागेको छ नि त, एक महिना पुग्न चाहिँ लाग्यो। सो म चाहिँ अब साथीको घर जानुपर्ने हुन्छ, मेरो साथी सप्पुको घर। अनि त्यहाँ मम्मीलाई नभेटेको पनि धेरै भइसक्यो नि त, अनि अस्ति पनि मेसेज गरिरहनु भएको थियो। सो अब चाहिँ म जान्छु है त, उतै गएर भेटौँला, हजुरहरूलाई पनि भेटाउँछु म। चार चार गरेर चार चार गराउनुपर्छ, किनभने बिहानको खाना छ नि त, अनि त्यही खाना खाने हो अहिले आएर। सो चार चार गरेर चार चार गरेर आउँ है त। रात परिसक्यो, रात पऱ्यो भन्दा नि हुन त दिन त गएको छैन, तर अलमोस्ट अब अहिले जाडो महिना लागेको छ, चिसो सुरु भइसक्यो, ए राति सुरु भइसक्यो क्या, त्यही भएर। ल है त सनफ्लावर सेक्सनमा भेटौँला। फ्लावर्स अब चाहिँ म हिँडिसकेँ। अनि उता घरमा मम्मीलाई पनि फोन, अनि उता मम्मीलाई पनि फोन गरेको थिएँ, अनि उहाँले चाहिँ रिसिभ गर्नु भएन कि, एकछिन त डर लागिरहेको थियो आइपुग्नै भएको छैन होला भनेर, किनभने मम्मी पनि काम गर्नुहुन्छ नि त, त्यही भएर चाहिँ बेलुकै जानुपर्छ कि मम्मीलाई भेट्न, नभए त अप्सन हुन्थ्यो नि दिउँसो जानलाई। सो अब त्यही भएर चाहिँ म चाहिँ अब त्यसैले चाहिँ अब म जाँदैछु है त सनफ्लावर्स, किनभने भाइले फोन रिसिभ गरिसक्यो अनि घरमै हुनुहुन्छ अरे। सो अब अँध्यारो छ नि त, अनि फ्ल्यास लाइट बालेको आँखामै पर्छ कि, त्यही भएर चाहिँ उतै गएर भेट्नुपर्छ है त सनफ्लावर्स। जानुभन्दा अगाडि चाहिँ एउटा ड्यु किन्नुपर्ने हुन्छ मम्मीलाई कोसेली, किनभने उहाँको फेभरेट हो नि त, त्यसैले उहाँलाई अब एउटा ड्यु किनिदिउँ। ड्यु दिनुहोस् न एउटा जम्बो।
जिउ जम्बो कि सानो चिसो है।
सो अब चाहिँ मैले कोसेली पनि लिइसकेको छु ड्यु। अब चाहिँ जम्मै त आइसकेको घर, तर यहीँ अगाडि नै किनेको कि। नमस्ते मम्मी,
वाउ, के हो?
हिँड्नु लाग्नु भएको? 7 बजे भन्दै थियो त भाइले त।
7 बजी 7:30बाट हुन्छ अनि टाढा छ नि त, त्यही भएर एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ?
तिमीलाई कति मलाई बिर्सेको त।
मलाई पनि त्यस्तै हुँदो रहेछ हौ। फ्लावर्स अब चाहिँ हामी छुट्टिन लागेको, मम्मी पनि चर्च जानुपर्ने रे।
हुन्छ, मेरो चप्पल फाटेर चप्पल।
यस्तो भइरहेछ।
त्यही लगाएर जानुहुने
यो सजिलो छ, थाम्छ होला नि त्यसो।
भरे दुई टुक्रा होला नि मम्मी फेरि।
यहाँमा फेरि केही भएको छैन है। बाबु साँचो लाएर
दाइ पनि आउनु भएको छैन होला।
छैन।
हुन्छ मम्मीसँग छोटो मिठो गफ भयो। अब छोटो पनि धेरै छोटो है।
भयो। सोमबार आउने हो।
सोमबार सामान बनाइदिइराख्नु कि, अनि कल गर्नु, अनि म आउँछु।
सोमबार त फेरि अनि कल गर्छु होइन।
अनि त्यसपछि मङ्गलबार होइन नि, सामान जाने दिन हो नि त फेरि। अब मङ्गलबार सामान भ्याएन भने तपाईँको अब बुधबार बिहिबार शुक्रबार कहिले पो जान्छ।
मङ्गलबारै त भ्याउँदैन होला, जोरदाम गर्नु पर्यो।
जस अब त्यही आइतबार र मङ्गलबार जान्छ कि कहिले कहिले भन्थ्यो कि सामान चाहिँ सब खै आइतबार खै हेरौँ अब।
मङ्गलबार भने जस्तो लाग्यो मलाई।
त्यसो होइन बनाइराख्नु, अनि म जान्छु, सामान पुऱ्याइदिइराख्छु, उनीहरूले उ गरिदिइहाल्छ नि होइन। मङ्गलबार बा बुधबार जान्छ कि। ल मम्मी राम्ररी जानु।
ल हुन्छ, बाई बाई।
कहिले अब कति के अरे भाइ र तपाईँ जाने होइन? धेरै टाढा जानुपर्छ है चर्च पनि अहिले त।
टेम्पूमा जानुपर्छ।
ए अँ अब खै जाने भाइ आएको
त्यो साँचो लाउँदै होला।
भेट्छ होला तपाईँलाई तर।
भेट्छ, कुद्दै कुद्दै।
ल बाई मम्मी, सोमबार भेटौँला।
जान्छु ल, बाई बाई। ल हुन्छ, म कल गर्छु नि।
हुन्छ बिस्तारै जानु है।
हस्, धन्यवाद।
हुन्छ। सो सनफ्लावर्स अब चाहिँ मम्मीसँग पनि छुट्टै, अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। मम्मी पनि चर्च जानुपर्ने, अनि अहिले चाहिँ मम्मीको चर्च टाढा सारेको छ नि त, 7 बजे नै जानुपर्ने हुन्छ, तर मम्मी अटो पक्रेर जानुहुन्छ अरे, सुनिहाल्नु भयो। सो अब चाहिँ घर जाउँ है त, फर्क्यौँ। बजिसकेछ, धेरै बेर त बोल्न पाएन, तर एकैछिन भयो नि मजा आयो बोलेर। सो अब चाहिँ घर फर्किनु पर्ने हुन्छ, तर म सोमबार आउँछु, किनभने मेरो साथीको सामान चाहिँ सोमबार मैले घर ल्याएर मङ्गलबार चाहिँ पुऱ्याउनु जानुपर्ने हुन्छ, कुरियर गर्नु जानुपर्ने हुन्छ सामान चाहिँ। अनि त्यसलाई मैले बर्थडे गिफ्ट पनि रेडी गरिदिएको छु, हो त्यो पनि सँगै जान्छ। चाहिँ घर पुगेरै बोलौँ है सनफ्लावर्स। सो अब यसलाई चाहिँ यसमै मजाले फ्राई गरेर खानु पऱ्यो, भात र मासु मजाले फ्राई राइस बनाएर खाने हो यसलाई। धेरै हुन्छ कि के हो अझै, अझै छ भोलिको लागि। सनफ्लावर्स अब चाहिँ खानासाना खाएर पनि हल्का सरसफाइ गरेर, किचन सरसफाइ गरेर चाहिँ माथि रुममा सुत्न आइसकेँ म। अनि आजको लगेर हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु। सो सनफ्लावर्स भोलिको फेरि नयाँ भ्लगमा भेट हुन्छ भन्दै आजलाई चाहिँ गुड नाइट सनफ्लावर्स। तबसम्म चाहिँ हजुरहरू हाँसिराख्नुहोस्, मुस्कुराइराख्नुहोस् है त सनफ्लावर्स। बाई।
새벽이